दर्शकबिन, आज म तपाईहरुलाई काइनमास्टर भिडियो एडिटरबाट एउटा MP3 म्युजिकलाई 3D म्युजिकमा बदल्न सिकाउने छु। तपाईहरुले भिडियो लास्टसम्म हेर्नुहोला। मैले काइनमास्टर ओपन गरेँ। ओपन गरेपछि तपाईहरुले पनि मिडियामा ट्याप गर्नुहोला। मिडियामा ट्याप गरिसकेपछि एउटा ब्याकग्राउन्ड तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड यहाँनिर छ, तपाईहरुले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड एउटा चुज गर्न गइरहेको छु। तपाईहरुले इच्छा अनुसारको लिन सक्नुहुनेछ। म चाहिँ यो निलो कलरको लिन गइरहेको छु ब्याकग्राउन्ड। यसलाई स्क्रोल गरेर लामो बनाउन गइरहेको छु, जस्तै कि 42 सेकेन्ड जतिको म बनाउँछु। तपाईहरुले पनि त्यसपछि अडियोमा ट्याप गर्नुहोला। अडियोमा ट्याप गरेर कुनै पनि एउटा म्युजिक लिनुहोला, MP3 music लिनुहोला। यसलाई डबल ट्याप गर्नुहोला, दुईचोटि ट्याप गरेर तल लिएर आउनुहोला। त्यसपछि ब्याकग्राउन्ड भन्दा म्युजिक लामो भएको कारणले यसलाई काट्नुहोला। ट्याप गर्नुहोला, कैँचीमा ट्याप गर्नुहोला, त्यसपछि राइट साइड काट्नुहोला। ब्याकग्राउन्डको बराबरमा आयो। तपाईहरुले पनि यस्तै गरेर एकदमै राम्रो भिडियोहरू बनाउन सक्नुहुनेछ, अडियो भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यसपछि सुरुमा ट्याप गर्नुहोला, त्यसपछि स्पिकरमा ट्याप गर्नुहोला। स्पिकरमा ट्याप गरेर तपाईहरुले यहाँनिर अप्सन आउनेछ, लेफ्टबाट राइट लैजानुहोला, किनकि त्यहाँनिर बिट बदल्न पर्ने हुन्छ लेफ्ट राइटको। अब तलको सङलाई ट्याप गर्नुहोला, त्यसपछि राइटबाट लेफ्टमा लिएर आउनुहोला। त्यसपछि यसको अप्सन सकियो। फेरि फर्स्टमा ट्याप गर्नुहोला, त्यसपछि यो अप्सनमा ट्याप गर्नुहोला। त्यसपछि साथीहरू अलिकति स्क्रोल गरेर प्लस बटनमा ट्याप गर्नुहोला है। प्लस बटन त्यहाँ देखिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई तल सार्नुहोला, भिडियोलाई अलिकति स्क्रोल गर्नुहोला, त्यसपछि यसलाई फेरि मासतिर लैजानुहोला, मासतिरसम्म टच गराउनुहोला, त्यसपछि स्क्रोल गर्नुहोला। यस्तै किसिमले तपाईहरुले पनि एउटा MP3 म्युजिकलाई 3D म्युजिकमा बदल्न सक्नुहुनेछ। यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईहरुले पनि काइनमास्टर भिडियो एडिटरलाई युज गर्न सक्नुहुनेछ। म छिटो छिटो यसलाई गरेर देखाउने छु। तपाईहरु पनि यस्तै तरिकाले गर्नुभयो भने एउटा MP3 म्युजिकलाई 3D म्युजिकमा बदल्न सक्नुहुनेछ। यो चाहिँ सकियो साथीहरू। अब तल्लो चाहिँ म्युजिकलाई एडिट गर्न बाँकी छ। यो चाहिँ सकियो। अब यता जानुहोला र तल्लो चाहिँ म्युजिकलाई ट्याप गर्नुहोला। त्यसपछि त्यही किसिमले जस्तो मैले पहिला गरेको थिएँ त्यही किसिमले अलिकति हटाउनुहोला। त्यसपछि प्लस बटनमा ट्याप गर्नुहोला मासतिर। त्यसपछि अलिकति स्क्रोल गरेर यसलाई तल लैजानुहोला, तल लैजानुहोला, तलमाथि तलमाथि यस्तै किसिमले गरेर तपाईहरुले लास्टसम्म लैजानुहोला। यदि तपाईहरुको मोबाइलमा काइनमास्टर छैन भने मैले पहिला नै भिडियो बनाइसकेको छु, मेरो च्यानलमा जानुहोला र त्यहाँनिर हेर्नुहोला how to download काइनमास्टर भनेर मैले टाइटल राखेको छु। त्यस भिडियोलाई हेर्नुभयो भने काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू हेडफोन लगाएर सुन्नुभएको छ भने तपाईहरुले बुझ्नुभयो होला कि 3D music के हो भनेर। अब तपाईहरुलाई एडिट गर्नुपर्ने हुन्छ। कुनै पनि यो भिडियोलाई कुनै पनि नाम दिनुहोला। म चाहिँ 3D music भनेर दिन गइरहेको छु। तपाईहरुले आफ्नो इच्छा अनुसारको नाम दिन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यसलाई तल खस्काएर यहाँबाट यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ यो कलर लिन गइरहेको छु। यसलाई अलिकति ठुलो बनाउनु होला। त्यसपछि साथीहरू यसलाई अलिकति सानो गराउनु होला ताकि फेड अथवा कुनै पनि उसमा चलाउनको लागि यहाँनिर ट्याप गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई ट्याप गरेर यहाँनिर तपाईहरुले ट्याप गरेर यसको यो तपाईको टेक्स्ट चाहिँ कसरी चल्ने भन्ने बारेमा यहाँनिर ट्याप गर्नुहोला। तपाईहरुले चुज गर्न सक्नुहुनेछ। कुनै पनि एउटा चुज गरेर यो 3D music लेखेको चाहिँ कसरी चल्ने यहाँबाट तपाईहरुले बदल्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यसैलाई डुप्लिकेट गर्न सक्नुहुनेछ। यहाँनिर ट्याप गरेर डुप्लिकेटमा ट्याप गर्नुहोला। लास्टसम्म पुर्याउनु पर्ने हुन्छ। अब म तपाईहरुलाई गीत सुनाउन गइरहेको छु, हेडफोन लगाएर सुन्नुहोला। साथीहरू, तपाईहरुले हेडफोन लगाएर सुन्नुभयो भने तपाईहरुले बुझिसक्नुभयो होला कि 3D music के हो भनेर। अब यसलाई सेभ गर्नुहोला। सेभ गरेर यहाँनिर ट्याप गर्नुहोला। हाम्रो सेभ भएको भिडियो यहाँनिर आएको छ। त्यसपछि तपाईहरुले सेयर बटनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इच्छा अनुसारको क्वालिटी तपाईहरुले एक्सपोर्ट गर्न सक्नुहुनेछ। 1080 अथवा 720p तपाईहरुले कुनै पनि अप्सनमा सेभ गर्न सक्नुहुनेछ।